कम्पनी ऐन २०६३ प्रमाणीकरण मिति २०६३ 7 महिना २४ गते, पहिलो संशोधन २०६४ 5 महिना ९ गते, दोस्रो संशोधन २०७४ 1 महिना १९ गते। परिच्छेद १३। मुख्य र सहायक कम्पनीहरू। दफा १४२। सहायक कम्पनीमाथि नियन्त्रण। मुख्य कम्पनीले आफ्नो सहायक कम्पनीलाई देहाय बमोजिम नियन्त्रण गर्न सक्नेछ। सञ्चालक समितिको गठनमा प्रत्यक्ष वा अप्रत्यक्ष नियन्त्रण राखेर, कम्पनीको बहुमत सेयर ग्रहण गरेर। कुनै एक कम्पनी अन्य कुनै सहायक कम्पनीको सहायक कम्पनी भएमा पहिलो कम्पनी पछिल्लो कम्पनीलाई नियन्त्रण गर्ने मुख्य कम्पनीको पनि सहायक कम्पनी हुनेछ। कम्पनीको सेयर मुख्य कम्पनी वा त्यसको सहायक कम्पनीको तर्फबाट कुनै प्रतिनिधिले ग्रहण गरेको वा त्यस्तो कम्पनीको सञ्चालक नियुक्त गर्ने अधिकार मुख्य कम्पनी वा त्यसको सहायक कम्पनीको तर्फबाट मनोनित कुनै व्यक्तिले गर्ने भए तापनि उपदफा १ मा लेखिएका अवस्थाहरूको परिपूर्ति भएको मानिनेछ। तर मुख्य कम्पनी र सहायक कम्पनी निर्धारण गर्दा देहायको अवस्थामा कब्जा गरिएको सेयरलाई यस प्रयोजनका लागि मान्यता दिइने छैन। कुनै कम्पनीको ऋणपत्र लिएको वा ऋणपत्र जारी गर्ने ट्रस्टी लिखतको आधारमा कुनै अधिकार प्रयोग गर्न पाउने भएको वा सेयर ग्रहण गरेको भएमा, ऋण दिने कम्पनीले सुरक्षणको रूपमा सेयर ग्रहण गरेको भएमा। दफा १४३। कागज समावेश गर्नुपर्ने। मुख्य कम्पनीले आफ्नो वासलातमा सहायक कम्पनीका देहाय बमोजिमका कागजातहरू समावेश गर्नुपर्नेछ। सहायक कम्पनीको तत्काल समाप्त भएको आर्थिक वर्षको वार्षिक हिसाबको एक प्रति र सो अवधिको त्यस्तो कम्पनीको सञ्चालक समितिको प्रतिवेदन, लेखा परीक्षकको प्रतिवेदन, आर्थिक वर्षको अन्तमा सहायक कम्पनीमा रहेको मुख्य कम्पनीको लगानीको विवरण। मुख्य कम्पनी र सहायक कम्पनीको आर्थिक वर्ष बेग्ला बेग्लै भएमा त्यस्तो भिन्न अवधिभित्रमा सहायक कम्पनीमाथि रहेको मुख्य कम्पनीको हक कुनै प्रकारले परिवर्तन भएको रहेछ भने त्यस्तो कुरा। उपदफा १ को खण्ड ख बमोजिमको प्रतिवेदनमा सहायक कम्पनीको सम्बन्धित आर्थिक वर्षमा भएको नोक्सानहरू कटाई बाँकी रहेको खुद मुनाफा र सो कम्पनी सहायक कम्पनी भएदेखि कम्पनीको हिसाब किताबमा उल्लेख नगरिएको तर मुख्य कम्पनीको सेयरधनीहरूलाई सरोकार हुने नाफा नोक्सान समेत उल्लेख भएको हुनुपर्नेछ। कुनै कारणवश मुख्य कम्पनीको सञ्चालक समितिले उपदफा १ को खण्ड ख र उपदफा २ मा उल्लिखित जानकारी हासिल गर्न नसकेमा मुख्य कम्पनीको वासलातमा सो कुराको लिखित प्रतिवेदन समावेश गरेको हुनुपर्नेछ। उपदफा १ को खण्ड ग बमोजिमको विवरणमा सहायक कम्पनीको अचल जायजेथा धितो राखी लिएको ऋण वा तत्काल कायम रहेको दायित्व पूरा गर्न बाहेक अरू कुनै कार्य कामको लागि लिएको ऋण समेत देखाउनु पर्नेछ। दफा १४४। मुख्य कम्पनीमा लगानी गर्न नहुने। सहायक कम्पनीले मुख्य कम्पनीको सेयर वा डिबेन्चर खरिद गर्न वा अन्य किसिमले मुख्य कम्पनीमा लगानी गर्न हुँदैन।